तपाईँले सबै नम्बर सहित आफ्नो नामहरू सबैले टिपाइदिनु होला उपस्थितिमा। र भर्खरै हाम्रो मेयर हर्कसाङज्यूको उपस्थिति भइसक्यो, सबैले जोरदार तालीले उहाँलाई एकचोटि स्वागत गरिदिनु होला।
हार्दिक अनुरोध गर्दछु र खादा चाँडोभन्दा चाँडो ल्याएर उहाँलाई खादाले स्वागत गर्नुहोला र उहाँले मन्तव्य राख्नुहुनेछ र चाँडोभन्दा चाँडो खादा लिएर अगाडि आउनुहोला र उहाँलाई स्वागत गर्नुहोला। ल, खादा लिएर चाँडोभन्दा आउनुहोला। श्रम संस्कृतिको कुरा के हो? देश आज बिग्रिँदो स्थितिमा छ, राजनीतिक कुराहरू देशलाई बिगारिरहेको छ, जनताहरू व्यक्तिहरू आज काम नगरेर मान्छेलाई पछ्याउनुपर्छ, हामीले श्रम गर्नुपर्छ। श्रम नगरिकन हाम्रो देश विकास हुँदैन भन्ने कुरा नै सायद लिएर आउनुभएको जस्तो मलाई लाग्छ। यही कुरालाई लिएर उहाँ आउनुभएको छ। त्यसैले यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि म धरानका मेयर साहेब हाम्रा प्रमुख उहाँलाई
रिजन दादा हुनुहुन्न घरमा, बन्द छ हौ।
धरानका मेयर साहेबलाई यो कार्यक्रमको प्रमुख अतिथि गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँले हाम्रो कार्यक्रमको अतिथि आसन ग्रहण गरिसक्नु भएको छ र हामीले उहाँलाई स्वागत पनि गरिसकेका छौँ र यो कार्यक्रमलाई यो टोलीलाई यो आजको उपस्थितिलाई स्वागत भाषणले स्वागत गरिदिनु हुनको लागि म यस टोलका हाम्रा युवा भाइ, हाम्रा चाहिँ आजको परिस्थितिलाई चिर्ने एकजना लिम्बूज्यूलाई म यो स्टेजमा यो सभालाई स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
ताली।
आदरणीय यस चुनावी जनजागरण समारोहमा पाल्नुभएका सम्पूर्ण यस हिन्दू गौरी टोल विकास संस्थाका सदस्य दाजुभाइ दिदीबहिनी तथा अन्य साथीहरू तथा विशेष अतिथिको रूपमा पाल्नुहुने श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर श्री हर्कराज साम्पाङज्यू तथा अन्य यस श्रम संस्कृति पार्टीको लागि जोस जागरका साथ एकाग्र भई मनचित्त भई लाग्नुहुने, लाग्छु भन्नुहुने सम्पूर्ण कार्यकर्ता मित्रहरू र मतदाता मित्रहरूलाई यस हाम्रो हिन्दू गौरी टोल विकास संस्था तपाईहरूलाई हार्दिक स्वागत गर्दछ। खास गरेर यस श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर तथा उहाँका मित्रहरू या पार्टीका अग्रज कार्यकर्ताहरूलाई हाम्रो यस हिन्दू गौरी टोल विकास संस्थामा हार्दिक स्वागत गर्दछौँ। आदरणीय सहभागी मित्रहरू, निर्वाचन हुने सुनिश्चित नै भएको छ। त्यसैले गर्दा तपाईहरूले आफ्नो अमूल्य मत कहाँ खसाल्ने, कसलाई मत दिएर निर्वाचनमा बहुमत दिएर हाम्रो देश नेपाललाई या हाम्रो देशका जनतालाई सुशासन समृद्धिको लागि अगाडि बढाउन तत्पर कोबाट हुन्छ भन्ने राम्रोसँगले आफ्नो मनमा राखेर आफ्नो अमूल्य मत खसाल्नु हुन या दिनुहुन यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। हुन त हाम्रो धरान उपमहानगरपालिकाको जनता हामी भएकोले म स्वयंलाई अति गर्वान्वित मान्दछु। खास किन त्यति गर्वान्वित हुन्छु भने यसै उपमहानगरपालिका अन्तर्गत जन्मेर हुर्केर खेलेर यहीँको समाजलाई सेवा गर्दै आउनु भएर यहीँको माटोमा हुर्केर यहीँको माटोलाई सेवा दिँदै यहीँको जनतालाई सुशासनको सेवा दिँदै आउनुभएका हाम्रो मेयर साहब अहिले श्रम संस्कृति पार्टी खोलेर उहाँ केन्द्रीय अध्यक्षसम्म हुनुभएको छ। आदरणीय सहभागी मतदाता मित्रहरू, अवश्य पनि उहाँलाई अहिले त केन्द्रीय अध्यक्ष मात्रै हुनुहुन्छ, त्यस अगावै पनि त्यसभन्दा पनि अगाडि हामी कसरी उहाँलाई लगेर उहाँले हाम्रो यस नगरलाई, हाम्रो यस नगरको जनतालाई सुशासन र विकासमा अगाडि बढाउनुहुनेछ भन्ने सोच विचारका साथ उहाँलाई आफ्नो अमूल्य मत दिएर उहाँलाई उहाँको लक्ष्य अनुसार अमूल्य मतले उहाँलाई यो देशको प्रधानमन्त्रीसम्म पुर्याउन सक्ने क्षमता हाम्रो नै हुनेछ। त्यो भनेको हाम्रो एउटा सानो मतले हो, त्यो बहुत धेरै नै अमूल्य मत हुनेछ। त्यसैले उहाँलाई यस सुनसरीबाट उहाँलाई अमूल्य मत दिएर विजय गराइदिनु हुन तपाईँहरूलाई सुझाव दिँदै, सल्लाह दिँदै उहाँलाई विजय गराइदिनु हुन विनम्र अनुरोधका साथ आगन्तुक सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद यस टोलका अभिभावक। ल, रात परिसक्यो भनेर यहाँ भन्दै हुनुहुन्छ हाम्रो श्रम संस्कृतिका अध्यक्ष मेयर साहेब, धरानका मेयर साहेबले। तर पनि हामी कार्यक्रम रूपरेखा मिलाएरै गर्नुपर्ने हुन्छ, हतार भन्दा पनि भस्याङ र मस्याङ अलिकता त्यो होला। त्यसले गर्दाखेरि अहिले हाम्रो मन्तव्यमा हाम्रो अभिभावकले कुरा राखिसक्नु भएको छ। वास्तवमा यो देशमा श्रम नगरिकन केही हुँदैन भनेर हाम्रो श्रम संस्कृतिका अध्यक्ष हर्कराजज्यू अघि बढिराख्नु भएको छ। त्यसमा हामी पनि लागि पर्नेछौँ र त्यही कुरा सायद राख्नु आउनुभएको होला। वास्तवमा विभिन्न देशमा, जापानमा हेरौँ, कोरियामा हेरौँ, श्रम नगरिकन, काम नगरिकन कुनै देश पनि अघि बढ्दैन। हाम्रो देशमा खालि ठगेर खाने, खालि अर्काको चाहिँ भ्रष्टाचार गर्ने, देशको विकासको काममा बजेट छुटेको कुराहरूलाई भ्रष्टाचार गरेर गोजीमा हाल्ने यस्ता विकृति विसङ्गतिलाई हटाउनुपर्छ भनेर यहाँ हाम्रा हर्कराज हाम्रा मेयरज्यू लाग्नु भएको छ। श्रम संस्कृतिको अध्यक्ष पनि भइसक्नु भएको छ र केन्द्र स्तरमा देशव्यापी रूपमा उहाँको नारा बढिसकेको छ अघि। त्यसमा साथ दिन पनि म एउटा यो उद्घोषकको तर्फबाट।